घरेलु मैदानको फाइदा उठाउँदै पहिलो पटक साफ अन्डर-19 महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यमा रहेको नेपाली टोली अहिले अन्तिम तयारीमा व्यस्त छ। हालसम्म यस उमेर समूहमा च्याम्पियन बन्न नसकेको नेपाल दुई पटक उपविजेतामा सीमित भएको थियो। मुख्य प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा रहेको टोलीको तयारी कस्तो छ त?
ट्रेनिङ राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अब होइन, जुन तरिका हामीले फर्स्ट तपाईँको 3 विक्स जस्तो भयो, एकदमै राम्रो भइरहेछ ट्रेनिङ। तर नानीहरू राम्रै छ अहिलेसम्म चाहिँ, राम्रो तरिकाले ट्रेनिङ पनि भइरहेछ। अब सँगसँगै अब अरू टिमहरू पनि राम्रै छ होइन। अब तर योभन्दा जे जति अगाडि रिजल्ट आएको छ त्योभन्दा चाहिँ राम्रो रिजल्ट चाहिँ ल्याउने मेरो चाहिँ सोच छ जे होस्।
यसै प्रतियोगितालाई मध्यनजर गर्दै नेपाली युवा टोलीले लामो समयदेखि प्रशिक्षण गरिरहेको छ। च्याम्पियनसिपका लागि 23 सदस्यीय अन्तिम टोली घोषणा भइसक्दा टिम सन्तुलन उत्कृष्ट रहेको प्रशिक्षकको दाबी छ। मुख्य प्रशिक्षक सुमन श्रेष्ठले घरेलु मैदान र वातावरणको अधिकतम फाइदा उठाउन विशेष रणनीति समेत बनाएको बताएका छन्।
अलमोस्ट अब हामीले बुझेअनुसार चाहिँ पोखरा र काठमाडौँको त्यस्तै खासै फरक त छैन वेदर होइन, तर पनि अलिकति अगाडि जाने भन्ने प्लान थियो। अब त्यही तरिकाले चाहिँ हामीले प्लान पनि गरिरहेको थियौँ। भोलिको दिनमा गएर राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ मैले सोच राखेको छु होइन। त्यो तरिकाले नै हामी चाहिँ केही नभए पनि अब चारवटा टिम छ, सबै टिम राम्रो भएको हिसाबले पनि अब टफै हुन्छ होइन। अब हामी डिफेन्सिभ भन्दा पनि एउटा सोच बनाएर प्लानिङ अनुसार चाहिँ राम्रै तरिकाले जाने भन्नेमा हामी छ।
साफ अन्डर-19 उमेर समूहमा नेपाल सन् 2018 र 2023मा उपविजेता बनेको थियो। हालसम्म च्याम्पियन बन्न नसकेको नेपालले के यसपटक उपाधिको खडेरी टोड्न सक्ला?
पहिलाको भन्दा ट्रेनिङहरू पनि एकदम धेरै राम्रो भइरहेको छ। सबैजनाले एकअर्कामा सपोर्ट गर्दै हुनुहुन्छ र योपालि चाहिँ हामी पनि एकदम धेरै रेडी छौँ। हाम्रो पनि टिम स्ट्रङ छ। च्याम्पियन हुनु नै हाम्रो लक्ष्य छ।
18,500 दर्शक क्षमताको पोखरा रङ्गशालामा 5 पटकको च्याम्पियन बङ्गलादेश र एक पटकको विजेता भारतसहित नेपाल र भुटान प्रतिस्पर्धा गर्दैछन्। सिङ्गल राउन्ड रोबिनपछि शीर्ष दुई टोली फाइनलमा भिड्नेछन्। नेपालले उद्घाटन खेलमा शनिबार भारत विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले माघ 19 गते भुटान र 21 गते डिफेन्डिङ च्याम्पियन बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। के नेपाली टोली पहिलो पटक यस उमेर समूहको च्याम्पियन बन्न सफल होला? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अभय बस्नेत, काठमाडौँ।